सबै भन्छ बालेन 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 बालेन। अहिले हाम्रो इज्जत प्रतिष्ठा कसले राखेको? हाम्रो मुस्लिमको इज्जत केपी बाले अहिलेसम्म हाम्रो इज्जत राखेको छ। बालेन शाहमा राम्रो मान्छे छैन, गजेडी भाङ्गेडी यहाँको उता उता न राम्रो मान्छे छ। हाम्रो राम्रो राम्रो मान्छे छ। हाम्रो केपी बाले एक मतले पनि जित्न पाओस्, एक मतले जितोस्। यसको लागि म सबै जनतालाई म भन्न चाहन्छु कि हाम्रो केपी बालाई एक मतले पनि जसरी पनि जिताउनु पर्छ। मधेसी कहाँ छ, मुसलमान कहाँ छ? मात्रै उहाँले जनकपुरमा हाम्रो मन्दिरको उपर, हाम्रो मस्जिदको उपर, हाम्रो पवित्र कुरानको माथि हमला भयो, डढायो, जलायो। म यहाँको स्थानीयवासीले, म मुस्लिम, खास गरी मुस्लिमवासीले, यहाँको बासिन्दाले म भन्न चाहन्छु के यो कुरा हेर्नुहोस्, अहिले बालेन आएको हाम्रो कुरानमाथि आक्रमण भयो, हाम्रो माथि आक्रमण भयो, हाम्रो मस्जिद पवित्रमा गएर हाम्रो मसल्लाहरू जलायो। त्यसको हाम्रो कुरान जलायो भने हाम्रो घाँटी जलायो, हाम्रो मुस्लिमको घाँटी जलायो, हाम्रो घाँटी काट्यो। त्यसको हाम्रो अहिले हाम्रो माथि उहाँले आफ्नो जनकपुरमा सावधान गर्न पाउँदैन भने हाम्रो 5 नम्बर झापामा आउँछ समाधान गर्न। यसको लागि हामी सबै यहाँको मुसलमान खास गरी बासिन्दाले म भन्न चाहन्छु कि यो हाम्रो बालेन शाह अहिले उहाँको काठमाडौँको मेयर भनेर बसेर 3 वर्ष पनि चलाउन सकेन, 3 वर्ष पनि चलाउन सकेन। यहाँ झापामा आएर 3 वर्ष छाडेर यहाँ आएको, आखिर के यसको के उपाय लिएर आएको, यसको के गुनासो लिएर आएको? यसको एउटा खास गरी म यहाँको बासिन्दालाई भन्न चाहन्छु, सबै भन्छ बालेन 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 बालेन। अहिले हाम्रो इज्जत प्रतिष्ठा कसले राखेको? हाम्रो यो एमाले र हाम्रो केपी बाले राखेको छ। हाम्रो मुस्लिमको इज्जत केपी बाले अहिलेसम्म हाम्रो इज्जत राखेको छ, नत्र हाम्रो इज्जत अहिले मालामाल, हाम्रो आइमाईको मालामाल इज्जत यो हुन्छ, लुटिन्छ, अहिले लुटिन्छ। यस्तो अहिले नेपालगञ्जमा, पोखरामा, अहिले महेन्द्रनगरमा, अरू कहाँ कहाँ 4-5 जग्गा हाम्रो मस्जिदको माथि आक्रमण भएको, ठुलो आक्रमण भएको अहिलेसम्म हुँदैछ। त्यसको लागि चिन्ताचित छ हामीहरू। के म यहाँको प्रमुख मान्छेहरूलाई भन्न चाहन्छु, खास गरी बालेन शाहमा राम्रो मान्छे छैन, बालेन शाहमा राम्रो मान्छे छैन। उसमा पार्टीमा गजेडी भाङ्गेडी यहाँको उता उता न राम्रो मान्छे छ। यसमा हाम्रो राम्रो राम्रो मान्छे छ। हाम्रो केपी बाले एक मतले पनि जित्न पाओस्, एक मतले जितोस्। यसको लागि म सबै जनतालाई म भन्न चाहन्छु कि हाम्रो केपी बालाई एक मतले पनि जसरी पनि जिताउनु पर्छ, जसरी पनि जिताउनु पर्छ, जसरी पनि जिताउनु पर्छ।